केही भर्बहरूको प्रयोगको बारेमा हेरौँ, जुन हाम्रो सिम्पल प्रेजेन्टकै बारेमा हुनेछ, भर्ब 1 र भर्ब 5 को बारेमा। यहाँ मैले बी भर्बको बारेमा लेखेँ। बी भर्बको भर्ब 1 भर्ब 5 मध्येमा हाम्रो चाहिँ हामीले सिम्पल प्रेजेन्ट टेन्समा प्रयोग गर्ने भनेको is, am र आर हुन्छन्। र यसमा चाहिँ अब यी भर्बहरू कुन सब्जेक्टसँग कुन चाहिँ भर्बको प्रयोग गर्ने भनेर हामी लेख्छौँ यहाँ। जस्तै I, am, we, are, you, are, he is, she is, it is र they are. त्यसै गरी अर्को भर्ब do verb. Do भर्बको present form हाम्रो छ डु अथवा डज। यो डु अथवा डज हामीले हेऱ्यौँ भर्ब 1 भर्ब 5। यसमा पनि कुन सब्जेक्टसँग कुन चाहिँ भर्बको प्रयोग गर्ने, he, she, it, they. यहाँ आईसँग डु लाग्छ, वीसँग डु लाग्छ, युसँग डु लाग्छ, हीसँग डज लाग्छ, सीसँग डज लाग्छ, इटसँग पनि डज र देसँग डु लाग्छ। यसरी हामीले यिनी भर्बको बी भर्ब र do भर्बको प्रयोग गर्ने गर्दछौँ। त्यसै गरी अर्को भर्ब छ हाम्रो have verb. Have भर्बको प्रेजेन्ट फर्म भनेको ह्याभ र ह्याज हुन्। यो भर्ब 1, यो भर्ब 5। अब यहाँ आईसँग have, वीसँग have, युसँग have, हीसँग ह्याज, सीसँग ह्याज, इटसँग ह्याज र देसँग ह्याभको प्रयोग गरिन्छ। ल हेर्नुहोस्, हामीले यहाँ विभिन्न भर्बसँग विभिन्न सब्जेक्टहरू होइन, कुन कुन सब्जेक्टसँग कुन कुन भर्बको प्रयोग गर्ने भनेर हामी लेखेका छौँ। जस्तै बी भर्बहरू छ, बी भर्ब सिम्पल प्रेजेन्ट टेन्समा प्रयोग हुने बी भर्ब भनेका is am are हुन् र is am आरको प्रयोग कुन सब्जेक्टसँग कसरी गर्ने भन्ने कुरा हामीले यहाँ लेखेका छौँ। जस्तो आईसँग एम, वीसँग are, you are, हीसँग is, सीसँग is, इटसँग is र देसँग आर. यसको मतलब हामीले के बुझ्नु पर्यो भने चाहिँ यो तिनवटा चाहिँ सिङ्गुलर सब्जेक्ट हुन्, सिङ्गुलर सब्जेक्ट हुन् हैन, र बाँकी यिनी चाहिँ प्लुरल हुन् भन्ने कुरा हामीले बुझ्नु पर्यो। तर यहाँ आई के हो त? आई पनि सिङ्गुलर हो, तर आईले चाहिँ यिनी भर्बको प्रयोग गर्दैन, आईसँग एमको प्रयोग नै हुन्छ। अरू बाँकी इज र एम मध्ये कुनै पनि, सरी is र आर मध्ये कुनै पनि भर्बको प्रयोग गरिँदैन। त्यसै गरी do verb, do भर्बमा हाम्रो डु अथवा डज, do भर्बको फर्म भर्ब 1 फर्म चाहिँ डु, त्यसै गरी चाहिँ भर्ब 5 फर्म चाहिँ डज हो। यहाँ चाहिँ आईसँग डुको प्रयोग, वीसँग डुको प्रयोग हैन, त्यसै गरी युसँग पनि डु र सी, he र it, यो he, C र इटसँग चाहिँ डजको प्रयोग भएको छ यहाँ, किनभने यिनीहरू चाहिँ के हुन् त भन्दा सिङ्गुलर सब्जेक्ट हुन् भन्ने कुरा बुझ्नु पर्यो। त्यसै गरी देसँग पनि यहाँ डुको प्रयोग भएको छ। अर्को ह्याभ भर्बहरू, have verb पनि के छ त भन्दा हामी चाहिँ ह्याभ र ह्याज, ह्याभ भनेको भर्ब 1 फर्म र ह्याज भनेको भर्ब 5 फर्म। यसरी ह्याभको प्रयोग हामीले यहाँ आईसँग, वीसँग, युसँग, त्यसै गरी देसँग गरेका छौँ भने ह्याजको प्रयोग भनेको यही तिनवटा he, C र इटसँग प्रयोग गरेका छौँ। यसको अर्थ हामीले के बुझ्ने त भन्दा यो पनि के हो त सिङ्गुलर, यो सिङ्गुलर हैन सब्जेक्ट हो भन्ने कुरा बुझ्नु पर्यो।